बिदा गर्न जान आँटेको छौँ है। यहाँ भ्यू हेर्दै हामी चाहिँ अब है कन्ट्रोल गरिराखेको थिएँ, म त रुँदिनँ नि, म त स्ट्रङ छु भन्दै, तर पनि रुँदिनँ भन्दै थियो, ऊ रुँदैछ कोही कोही चाहिँ। राम्रोसँग बिदा गरिहाल्यो।
ल।
ल साथीहरू, मिठो मिठो किमा नुडल्स आयो, बास्ना मिठो। Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. अनि साथीहरू, हामी चाहिँ हिजोदेखि काठमाडौँ घुमेका घुमेकै छौँ होइन, थोरै काम पनि थियो। अनि त्यो पश्चात यत्तिकै घुमिरहेछौँ। यो म कत्रो देखिएको, अम्बो यत्रो त थिइनँ यार म, 6 केजी जस्तो मोटाएँ। यो पछाडि छ। अनि अहिले चाहिँ हामी फेरि पनि यसको उयोमा हामी जाँदैछौँ बौद्ध जाउँ भनेर चाहिँ। त्यही हो साथीहरू होइन, अब मेरो बुढाको जाने दिन पनि आइसक्यो, भोलिको उहाँको फ्लाइट छ। अनि आज चाहिँ यसो क्वालिटी टाइम स्पेन्ड गर्दैछौँ बुढासँग। अनि अरू त के भन्नु र होइन, त्यही हो जिन्दगी, जिन्दगानीमा अरू केही छैन है। नयाँ नौलो भनेको चाहिँ त्यति नै छ। अनि अब चाहिँ हामी चाहिँ जान्छौँ, अब चाहिँ हामी निस्किन्छौँ साथीहरू। त्यस्तो धेरै भिडियो त गर्दिनँ, थोरै थोरै भिडियोहरू गर्छु। साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ बौद्ध होइन। अन्त मेरो बुढालाई कहाँ झार्यौँ झार्यौँ हामीले, कहाँ झारिराख्यौँ ओए? ब्रासलेट हेरेको कस्तो राम्रो राम्रो नि।
कहाँ के अब कस्तो राम्रो राम्रो है, एउटा लिनु पर्यो। नलिने रोजीलाई
नानालाई नि लग्दैन। अँ अँ क्युट रहेछ।
कुन ठिक हुन्छ?
एकछिन म हेर्छु है। साथीहरू, हामी चाहिँ यहाँ बसिरहेको छौँ होइन, यता यहाँ हामी चाहिँ बौद्धको अगाडि यसो खाजा खाऊँ भनेर बसिरहेको छौँ है। बौद्धमा चाहिँ किमा नुडल्स मिठो पाउँछ भन्ने सुनेको थिएँ, त्यही भएर हामीले चाहिँ किमा नुडल्स अर्डर गरिरहेको छौँ।
यहाँ हो कि होइन? यहाँ हो कि होइन है?
कहाँ हो खै त, बौद्धमा त जहीँ पनि अनि मिठो पाउँछ भने होइन, अनि हो, अनि त्यही भएर हामी चाहिँ यहाँ किमा नुडल्स खानु बसिरहेको छौँ होइन।
ए हो,
ओके गाइज, हामी चाहिँ नाइस भ्यू
ल्याउने नि फेरि आएर।
अब उसको टाइमिङ
हेर्दै यहाँ है आयौँ, त्यो पर त यहाँ सरेर आइसक्यौँ। यहाँ भ्यू हेर्दै हामी चाहिँ अब यता पर यता नै के भने माउन्टेन देखिरहेको छ, यता हिमाल देखिरहेको छ थोरै थोरै।
कस्तो राम्रो नि त्यहाँ।
अनि यता है चिसो हावा खाँदै यता बस्दैछौँ। अब हामी पूजासुजा त गर्दैनौँ, तर पनि काठमाडौँको विशेषता भनेकै यही हो नि त होइन। अनि यहाँ हाम्रो कान्छी छ, यहाँ मेरो कोक छ, अनि कोक पिउँदैछु। यता दुईजना कोक छ। अनि यहाँ छ बौद्ध।
त्यहाँ माथि नै पस्नु दिँदो रहेछ नि।
दिन्छ।
दिन्छ है,
त्यो के गरेको त्यो चाहिँ?
दिन्छ होला त।
यहाँ पनि घुम्छ।
अस्ति हामी यहाँ कहाँसम्म छिरेको थियौँ त नानी,
हामी त भित्रै छिरेको
भित्र पनि दिन्छ?
ए हो, के छ
बाहिर
हामीलाई त दिएन
त्यहाँभित्र?
बाहिर।
है भित्र त।
भित्र के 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 त्यो उयोहरू छ।
कस्तो नाइस भ्यू देखिँदो रहेछ कि यता काठमाडौँ सहर, उता माथितिर गाउँ होइन। चन्द्रगिरी चाहिँ गयौँ नानी, पछि जाउँ ल चन्द्रगिरी।
मैले सोचिरहेको थिएँ अघि, तर
अँ
उसले प्रेमीले भन्दै थियो राम्रो छ अरे चन्द्रगिरी।
तिमीहरू
हो यता होइन
अर्को टाइम सक्छ, तर जानेहरूलाई जाँदा हुन्छ।
ल साथीहरू, त्यही हो।
टाइम सक्छ।
मैले त बिर्सेको थिएँ, अहिले तपाईँहरूले भन्दा पो याद आयो त चन्द्रगिरी।
होइन, मैले पनि सोचेँ।
साथीहरू, मिठो मिठो किमा नुडल्स आयो, बास्ना मिठो आइरहेछ कि। त्यो फोटो खिच्दैछ फेरि, यति फोटो चाहिँ खिच्नै पर्ने हुन्छ है। अब यति खाना आइसके पछाडि चाहिँ मेरो बुढाको चाहिँ फ्राई राइस आएछ, क्या मिठो सादा है।
अहिले दिन्छु नि म।
नदिने नदेऊ मलाई।
50-50, 50-50।
मलाई चाहिँ नदिनु नि अनि।
ल खोइ अनि स्पुन ए यहाँ रहेछ।
ए, तिमीलाई पनि दिन्छु नि। उहीँ छ मेरो।
ओके गाइस, अब म खान चाहन्छु, म टेस्ट गर्न चाहन्छु, हिजोको जस्तो चाहिँ नहोस् प्रभु। वा हिमाल देखिरहेको रहेछ मेरो भिडियोमा त यहाँ नै। कता मेरो औँला यता काली देखिरहेको छ। बसन्तपुरको जस्तो चाहिँ धन्न भएन, वर्स्ट एक्सपिरियन्स चाहिँ भएन है। दामी लाग्यो, मिठो।
हामीले चाहिँ खाजा नास्ता नि खाइसकेर चाहिँ यहाँ बसिरहेको छौँ। यता मेरो बुढा अगाएर,
यसमा
अनि त्यस पछाडि यता मेरो बहिनी खोइ यहाँ फोटो खिच्नमा बिजी छ है।
यहीँ भयो।
त्यस्तै हो, अब के गर्ने त, एक दुई फन्के यसो घुमेर जाउँ होला है। साथीहरू ब्याक टु होटल होइन हामी चाहिँ।
जय मोती
अनि फेरि त्यो त अघि सुत्नु पर्छ, के गर्नु जिन्दगी, फेरि सुत्यो उठ्यो सुत्यो उठ्यो सुत्यो उठ्यो, कहिले घर जानु भइसक्यो। बुढा छोडिरहँ क्या तपाईँलाई यहीँ, म त जान्छु हौ, मक्क लाग्छ यो काठमाडौँ बजार सहरतिर त। I don't like Kathmandu.
बुथेर
बुथेराई भन्नुहुन्छ मेरो बाजेको नाम। मेरो बाजेको नाम काट्नुहुन्छ, ससुरा बाजेको।
ससुरा बाजे होइन, बाजे मेरो पनि
ससुरा बाजेको नाम काट्ने होइन है।
काटेको होइन, नाम पो त उहाँको कस्तो रहेछ पुरानो नामहरू।
यहाँ फेरि मेरो बुढा ह्यान्डसम भएर होइन डकुमेन्ट मिलाउँदै हुनुहुन्छ त जानलाई।
यसमा
हाम्रो बिहे दर्ता हो साथीहरू, फेरि के गर्नु नि, बिहे गरिहाल्यो। फोटोसोटो ट्याक्क टाँसेको। मेरो बुढालाई हामी चाहिँ बिदा गर्न जान आँटेको छौँ है। मेरो बुढा यहाँ दुई तल चाउमिन खाइसक्नु भएको छ, योसँग दुईचोटि हुन्छ।
भोक लाग्छ नि त, भोक लाग्छ, त्यो भएर खानु परेन।
हामी यहाँ अन्तिमचोटि यसरी गफ गर्दैछौँ होइन। कति सुत्नु यो रुममा बस्दा बस्दा जिउै दुखिसक्यो। अब चाहिँ हामी निस्किन चाहन्छौँ है। म चाहिँ यता छु, हाम्रो प्याकिङ च्याकिङ यता सब रेडी भइसक्यो। चाउमिन खाएको खाएकै छ। ए मिठो भयो अरे चाउमिन फेरि।
होइन, मिठो बनाएको छ नि त चाउमिन, त्यो भएर क्या म त अन्त म खाँदैछु।
कस्तो लागिरहेछ आज जाँदै हुनुहुन्छ तपाईँ?
कस्तो लाग्नु नि, अब एक प्रकारले दुःख पनि लागिरहेको छ, एक प्रकारले खुसी पनि भइरहेको होइन। भन्नाले एक प्रकारले अब तिमीहरूलाई छोडेर जाँदैछु होइन, दुःख लागिरहेको छ। अर्को प्रकारले खुसी किन लाग्दैछ भन्दा परिवारसँग भेटघाट हुँदैछ नि त होइन, 3 महिनाको बादमा।
3 महिनाको बादमा।
अब मिक्स फिलिङ भनौँ, मिक्स फिलिङ, दुःख पनि भइरह, दुःखी पनि भइरह, सुखी पनि भइरहेको छ, मिक्स फिलिङ भइरह।
नाइस।
नाइस नाइस, मिठो रहेछ,
त्यही हो होइन, जिन्दगी त्यही हो नि।
खाऊ है ल। म अलिक मात्रै, त्यही हो, अब के गर्नु, त्यसलाई म्यानेज गर्नुपर्ने रहेछ।
ल त्यही त नि।
अहिले चाहिँ मैले खाएँ भनौँ न।
अरू मैले खाएँ।
यहाँ रुको रुकै छ भेनालाई बिदा गर्नुलाई। यो चाहिँ यहाँ हो, उठेर रेडी हुन भन्दा पनि होइन रे, रुको रुकै सुतेको सुतेकै। यहाँ भेना पनि रुको रुकै छ सालीलाई सम्झेर। कस्तो गाह्रो छ नि।
गाह्रो छ बुढी र सालीलाई सम्हाल्नु नि, अब त आउँदिनँ म।
अनि साथीहरू हामी चाहिँ अब होटलबाट चेकआउट गरेर जान आँटेको छौँ, निस्किन आँटेको है। हाम्रो सबै सामान तामानहरू प्याक भइसक्यो, बुढा पनि रेडी भइसक्यो होइन जानलाई, घर जानलाई। अनि हामी पनि रेडी भइसक्यौँ मेरो बुढालाई पुऱ्याउनु जानुलाई। अनि यो चाहिँ सुतिरहेको छ। अब त्यही हो, जुत्ता लगाइसक्नु भएको?
अहिले लगाइसकेको होइन, यहाँ हाल्नु पऱ्यो भनेर अलिक बिर्सेछु कि।
त्यो किन वाक छोडिराख्ने? ओके गाइस, हेर्दै गर्नु होला, त्यही हो, अरू अपडेट केही छैन। रुम चाहिँ हेर्नु नि। हामी चाहिँ 3 दिनको बादमा यहाँबाट निस्किँदैछौँ होटलबाट है। हामी चाहिँ यो होटलमा बसेको थियौँ अनि अब चाहिँ जाँदैछौँ। इनड्राइभ बोलाएको छु, सामानहरू सबै स्ट्रिम चाहिँ बोक्नै पर्ने हुन्छ होइन, स्ट्रिम चाहिँ छोड्नु भएन। हामी चाहिँ जाँदैछौँ है।
मेरो केसको कलर कति धेरै निस्क्यो छ्या, हेर न हौ।
म मेरो बुढालाई नरिकन बिदा गर्नेवालामा छु, हि गरेर हाँसेर सबैले राम्ररी बिदा गर है भनेको छ, अनि हि गरेर हाँसेर बिदा गर्छु।
हँ? म सम्हाल्दैछु यसरी।
कहाँ गयो नि इनड्राइभ? अब हाम्रो चाहिँ इनड्राइभ आइसक्यो र चाहिँ भारी हाल्दैछौँ है। कता पनि किनेर आउँदैछ।
ल पछाडि बस ल।
ल हुन्छ ल।
अन्त पछाडि अगाडि त पछाडि त यस्तो लगाइदिनु भएन त।
ए।
यसरी घुमिँदैछु यहाँनिर पनि के को बिजोको कहाँ कहाँ सामान फर्किँदै बसिरहेछ। होइन विदेश जान आँटेको होइन हामी?
म त जाँदिनँ विदेश, जाँदिनँ विदेश।
किन हौ?
चित्त दुखेर मर्छु
मै रहेछु है चित्त नदुख्ने चाहिँ। म जस्तो स्ट्रङ हुनुपर्छ, स्ट्रङ हुनुपर्छ।
म त कस्तो भक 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 भइरह म।
उसलाई परे भति पोल्दैछ अरे। लु लैजाउँ, यहाँ पऱ्यो सामान। भेडाले जोख्दैछ कि त्यहाँ सामानहरू।
लानु त्यो यहाँ के गर्दैछौ? सामान ओसार पसार गर्दैछौँ। सामान जोख्ने ओर्ने कामहरू गरिरहेका छौँ साथीहरू। भिडभाड, यति भिडभाड छ बाफ्रे।
अहिले त छैन पो त खासै। अस्ति त कति धेरै थियो।
कस्तो टल्केको हौ यता ल है, कस्तो टल्केको।
म मरुको छुइनँ है साथीहरू, मरुको छुइनँ है साथीहरू।
सजिलो।
म त
मलाई चाहिँ भक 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 भइरहेछ कस्तो।
म ब्राइट हो कि यो मेरो टल्केको हौ क्यामेरा। मरुको छुइनँ है साथीहरू। त मेरो बुढा हो, ह्याप्पी छ घर जानुलाई, एकदम ह्याप्पी भइरहेछ, खुसी भइरहेछ। यहाँ सामान हाल्दै हुनुहुन्छ होइन। उहाँ चाहिँ अब जानलाई उहाँ चाहिँ जाँदै हुनुहुन्छ। सजिलो हुन्छ त्यतिकै? अलिअलि मान्छेहरू मात्रै सर्ट सर्ट पस्दैछ उता। भेनालाई खदा लगाइदेऊ बाबा, म फोटो खिचिदिन्छु ल। भिडियो भइसक्यो? भिडियो भइसक्यो अरे। Video is very much important फेरि।
हजुर हुन्छ।
अँ
ल फोटो पनि खिच्दियो।
हजुर, यहाँदेखि राम्रो आइरहेछ त हौ। एकछिन ल।
भेनालाई सजिनाले खदा लगाइदिने कार्यक्रम हुँदैछ। मैले चाहिँ अघि लगाइसकेँ।
म त परदेखि लगाइदिन्छु यसरी।
ऊ हेर्नु न, राम्रोसँग कति राम्रो हो, गुड।
हक्क गर्नु हुँदैन।
गर्ने।
ल फोटो खिचिदिउँ।
फोटो खिचिदिन्छु ल।
साथी निस्किहाल्यो सानो हौ।
हाम्रो सजिना चाहिँ रुँदैछ यहाँनिर, हाम्रो भेनाले पुछिदिँदै हुनुहुन्छ यहाँ।
होइन, अरू धरी रुइराखेको
त्यही त साह्रै रोयो नि।
रुँदैछ ऊ सजिना चाहिँ।
साह्रै रोयो।
न लै लै नरहौ अरे फेरि।
साह्रै रोयो नि त।
मजा
अब चाहिँ हाम्रो भेनाको पस्ने बेला भइसक्यो।
माया गर न हौ अन्तिममा।
ल
ऊ हो यस्तो भइरह।
म त गर्दिनँ त नि।
उफ, म के भन्नु होला।
ल
ल
ल
चाहिँ जान्छ रे सजिना चाहिँ यहाँ।
राम्ररी बस्नु होइन।
हस्।
अब एक वर्ष पछाडि म फेरि आउँछु, अनि फेरि हामी घुम्नुपर्छ, डुल्नुपर्छ, भेटघाट गर्नुपर्छ है।
यस चाहिँ
अब
खै हाम्रो फोटो कस्तो निस्क्यो अहिलेको? कति भावुक भावुक। उहाँ जाँदै हुनुहुन्छ, जाउँ पुऱ्याउनु।
दुईजना चाहिँ जाँदैछ, म चाहिँ भिडियो गर्नु अरे। कता यतादेखि छिर्नु हुने हो? यता घुमेर बाई बाई। हामी यतादेखि हेर्छौँ। सजना चाहिँ यहाँ रुँदैछ।
आँसु
आमा नि ऊ यहाँ भेना चाहिँ ऊ यहाँ जाँदै हुनुहुन्छ। भेना जानुभयो हाम्रो भेना, बाई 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 गर्दै हुनुहुन्छ। ऊ यहाँ चाहिँ को किन हेर्नु पाएको त्यहाँ चाहिँ?
जान्छ होला नि।
हामी चाहिँ यहाँदेखि हेर्छौँ अब। Bye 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 bye.
गरेको यतापट्टि।
र सजनाले चाहिँ बाई गर्दैछ, रुदिनँ भन्दै थियो, ऊ रुँदैछ कोही कोही चाहिँ।
भेना चाहिँ जानुहुन्छ।
कृपया ध्यान दिनुहोला।
अन्ना।
Gate number 5बाट विमानतर्फ प्रस्थान गर्नुहोला। 5 to Kuala Lumpur. All traveling passengers are requested to proceed to gate platform boarding gate number 5. Thank you.
जानुभयो भेना। अब त हेर्नु पाइएन हामीले। राजुला चाहिँ यहाँ सक्यो चाहिँ भावुक बिदाई गरेर गइसकेका छौँ।
जाउँ।
उफ, म त विदेश जाँदिनँ, म त विदेश जाँदिनँ।
त्यहाँ तल जाउँ कि हावा खान।
म चाहिँ विदेश जाँदिनँ साथीहरू, म चाहिँ विदेश जाँदिनँ। म चाहिँ जे गर्छु नेपालमै गर्छु। म विदेशको केटा पनि हेर्दिनँ, नेपालकै केटा हेर्छु। म यो हेर्नु सक्दिनँ, म सहनु सक्दिनँ, ममा त्यत्रो हिम्मत छैन साथीहरू।
मैले हेरेको हो त।
त्यही हो। अब हामी चाहिँ गन्तव्यहीन भयौँ। हामी चाहिँ सजिना र म चाहिँ गन्तव्यहीन भएन र म चाहिँ गन्तव्यहीन लगेर हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्ने भनेछ। अब म सजिना र म बस्ने एकछिन।
यहाँ लेसै फुस्किसक्यो।
लेस फुस्किसक्यो। सधैँ त भेनाले बाँधिदिन्थ्यो होइन, भेनाले बाँधिदिन्थ्यो, भेना पनि जानुभयो।
एकछिन चेकआउट भइन्जेल बसौँ ल।
अब हामी चाहिँ एकैछिन बस्ने अन्त जाने। त्यसपछि मलाई त त्यो अरू त्यो सानो सानो भाइहरू गएको देखेर उफ कस्तो भयो मलाई त, बिजोग भयो म।
साथीहरू रुद्दिनँ भनेको थिएँ कि, तर आँसु आयो। के गर्नु, हाँसेरै बिदा त गरेको। अहिले नि हाँस्दै नै छु, अलिकति पीडा भएको मात्रै हो है। अनि अब चाहिँ भित्र उहाँको चेक भए पछाडि मात्रै जानु भनेको छ कि, अनि जाने है। अनि चाहिँ आज दाजुहरूकोतिर जाने। अब अघि ब्यागहरू यतै लिएर आएको छौँ हामी त, सबै होटलदेखि सबै सामान लिएर आएको। अब यहीँदेखि ड्राइभ गरेर दाजुहरूतिर जाने होइन, त्यस्तै हो। ढुक्क भयो अब त, जे होस् गइहाल्यो होला, कसरी बिदा गर्नु जस्तो लागिरहेको थियो, बिदा गरिहालेँ। बसिरहेको छु यहाँ हावा खाँदै खाँदै। गाह्रो छ हौ साथीहरू, बिहा त नगर्नु रहेछ हौ, नाकै रातो भइसक्यो यहाँ। तरुण थालिस् क्या फेरि, नगर्ने अरे त।
विदेश पनि जाँदिनँ म त।
विदेश नजाने?
मलाई त अलिक झुक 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 भएर
मलाई त यो ठाउँ देख्दा देख्दै मलाई त कस्तो भने घृणा लागिसक्यो। अस्ति रबिनालाई पुऱ्याउनु आएको यस्तै लाग्छ नि, यस्तै अब त आउँदिनँ म त कहिले पनि भने जस्तो।
बहिनी भेना नि यसरी नै उडेर अब जान्छ 6-7 बजेपछि।
हँ? आयाउ गाह्रो छ हौ पीडा। ल हामी एकछिन अब पर्खिन्छौँ, फ्रेस हुनु पर्यो अब, के गर्नु त, आँसु आइहाल्यो। यो के पो यो अस्ताउने घाममा चाहिँ टल्किँदो रहेछ हौ फोटो नि। मेरो बुढाले फोन नै गरेको छैन। चार पाँचजना पछाडि मेलो भन्दैछ, मेरो पालो आउँछ भनेको खोइ फोनै गर्नु भएन। 5 बजिसक्यो। इनड्राइभको फेरि रात परेपछि त महँगो भन्दैन, टाढो पुग्नु छ। यहाँ कान्छी बसेको, यो हाम्रो साथी झोलाहरू बिजोग छ। म त हाँस उठेर घरिघरि हाँस उठ्छ, घरिघरि के हो के हो। अलिक निको भयो क्या, आँखा फुलाएर दाजुकोमा पुग्छु म। छैन ए फ्रेस देखिरहेको छु नि। गाह्रो छ गाह्रो छ, अरू त के भन्नु हौ। म त कस्तो आफूले आफूलाई कन्ट्रोल गरेर बसिरहेको थिएँ, रुनु आइहाल्यो कि अलिकति चाहिँ रुएँ।
नरुनु पर्ने हो अरे क्या, हाँसेर ए राम्रोसँग ज्वाइँलाई बिदा गरे भनेर सबैले भने। आन्टीले नि त्यस्तै भन्दै हुनुहुन्थ्यो, मम्मीले पनि होइन कस्तो राम्रोसँग बिदा गर्नु भनेको हाँसेर बिदा गर्न अरे क्या। अनि मैले हाँसेरै बिदा गरेको थिएँ। म त कस्तो भने अस्ति रबिनालाई पनि बिदा गर्दा के यस्तो खदा मात्रै लगाइदिएको थियो, हग गऱ्यो भने त कस्तो रुनु आउँछ। अनि मेरो बुढालाई नि परैदेखि ए मलाई हग चाहिँ नगर्नु है भनेर उता उता हटाइरहेको थिएँ। तर नि अब त्यही हो, त्यस्तै हो साथीहरू। यो दिन त आउनै पर्ने थियो, अब एक्सेप्ट गर्नु पर्यो नि। यो केस मेरो कहिले झरेको थियो, अहिले मात्रै देख्दैछु क्या। अनि घाम पनि डुब्न लागिसक्यो है। मेरो बुढाको 7 बजीको फ्लाइट छ बेलुकाको। अनि भोलि त 7 बजी कति, भोलि त छिटै पुग्नुहुन्छ हौ। अब 22 घन्टाको आम्मामा छ यात्रा, फेरि बुढाको 22 घन्टा लङ। यो छ कपर्दै बसिरहेछ यहाँ मान्छे हेर्दै, अचम्म पर्दैछ अरे यहाँ। तर यहाँ आउँदा आउँदा नानी यतै बसेछौँ भने चाहिँ नि अब को को मान्छेहरू हुन्छ नि त, अब ड्रप गर्न आइबसिन्छ नि त, त युज टु भइँदो रहेछ क्या। हामी चाहिँ अब कहिले काहीँ आएको भएर क्या कस्तो लाग्छ क्या यहाँ अब गइराखेको, आफ्नै मान्छे मात्रै होइन क्या, अरू मान्छे देख्दा पनि कस्तो।
म त अरू मान्छेहरूको देखेर मलाई हाँस आइसक्यो।
त्यही हो, खोइ फोन नै गर्नु भएन हौ। हेर्नु नि यो के हो, यो हाम्रो लगेज, हाम्रो ब्याग, यति हो हाम्रो सामान बिचरा।
गइदेऊ क्या हो म पनि गइदेऊ क्या हो अमेरिका।
जाऊ नानी त्यही बोकेर धुलो धुलो
मलाई स्वीकार्ला त के, मलाई स्वीकार्ला त?
स्वीकार्छ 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 जा। धुलो धुलो अस्ति बसमा आएको सामानहरू यस्तो हालत छ त। घरिघरि मान्छे हेर्दै हाँस्छु पनि, घरिघरि मान्छे हेर्दै रुँदैछु पनि।
चिसो लाग्यो मलाई।
म त बौलाउनु थालेँ कि क्या हो भन्दैछु यहाँ। अनि यहाँ हाम्रो चाहिँ दाजुहरूकोमा आइपुगेर पनि दुईजना खेलेको खेलेको, अघि आएकोदेखि खेलेको दुईजना होइन।
ए कलाकार रहेछ यो त। हे
यहाँ नोमी कसले आमा ल्याएको ल्याएकै छ फेरि उसको खेला।
मम्मी मलाई यो चाहिँ ठिक लाग्यो है मलाई।
ओहो ल घुम्दो रहेछ।
कलाकार रहेछ ले। गाडी पनि हुँदो रहेछ, रोबोट पनि हुँदो रहेछ यसले क्या, रकेट।
गाडी रकेट नि हौ खतरा।
ओ my God, किन हो यस्तो? भयो ल, नहाँस्नु। यहाँ फुपूसँग बोल, यहाँ ठुलो फुपू हेर न, छिटो जय मसी फुपू भन न, छिटो न, जय मसी फुपू भन न।
हँसाउँछ यहाँ नानीले।
यो मान्छे रहेछ फेरि।
साथीहरू हामी चाहिँ एकदम सुत्नलाई रेडी भइरहेछौँ। यहाँ सुति सक्यो होइन।
हामी चाहिँ बफरमा छौँ।
अनि हामी चाहिँ यहाँ दाजुहरूकोमा खानासाना खाएर अब सुत्नु लागेको होइन। अनि मेरो बुढा पनि अब त उड्न लाग्नु होला, पखेटाहरू यति लामो लामो भइसक्यो होला साथीहरू होइन। त्यस्तै हो है। म त अघि अलिक बहानामा बकेर हल्का रुई पठाएँ होइन। म त कस्तो अगाडिदेखि कन्ट्रोल कन्ट्रोल सजना कन्ट्रोल भएर आफैलाई यस्तो मोटिभेट गर्दै बसिराखेको थिएँ कि एकदम कन्ट्रोल गरिराखेको थिएँ। म त रुँदिनँ नि, म त स्ट्रङ छु भन्दै। तर पनि त्यही हो, कस्तो जाँदै गर्दा त माया लाग्दो रहेछ। अस्ति रबिनालाई पनि कस्तो हेरेर पठाउनै उयो लागेको थियो क्या, अलिकति ठिकै छ अलिअलि त। अन्त साथीहरू के हो भनेदेखि होइन त्यस्तै हो, तर एयरपोर्ट चाहिँ जानु चाहिँ हुँदैन रहेछ है। अबदेखि त म त जाँदिनँ है नानी, तै जाए ल भेना पुऱ्याउनु, अब चाहिँ म चाहिँ जाँदिनँ है ल। अनि त्यस्तै हो, तपाईँहरूले भिडियो हेरिहाल्नु भयो होइन, के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। सजना रुको भन्नु चाहिँ नमिल्ने हो होइन, त्यो त हाँसउठ्दो कुरा हो। अनि यो भिडियो चाहिँ हिजोको थोरै अनि आजको भिडियो हो है, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि हामी चाहिँ भोलि यहाँ दाजुहरूकोमा यहीँ सेवा गर्छौँ अनि घर फर्किन्छौँ होला कहिलेतिर, पर्सि कहिलेतिर घर फर्किन्छौँ होइन। अनि त्यही हो साथीहरू, अरू त के भन्नु र, आजको लागि मेरो भिडियो चाहिँ यति नै। अर्को भिडियोमा हामी भेट्नेछौँ भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई।